जना टिम छ होइन, तपाईँसँग मात्रै चाहिँ किन नाम जोडिरहेको छ त मिस पबीको?
अब मिस पबीको पनि त्यो डिभोर्सको कुराहरू आयो पछाडि गएर, म पनि त्यस्तै यी उस्तै उस्ता हुन्, यिनीहरू दुईजना बिहे गरे हुन्छ भन्ने टाइपको होला अडियन्सहरूको, दर्शकहरूको त हुन्छ, सोच्नु पाउनु भयो नि त उहाँहरूले। ससुराली टाढा भयो नि त, उहाँ डडेलधुरा भयो क्या, म धनकुटा पऱ्यो नि त, भाडै 8000 लाग्छ हौ, पैसै भएन क्या मेरो प्यारी।
बेहुली खै त दुईजना, दुई बेहुला भएपछि त
मेरो बेहुली त उयो
तपाईँ बेहुली बन्नु तयार हो?
होइन होइन होइन,
अब 15जना बुढी चाहियो मलाई भन्दा गीत गायो भने 15 ल्याउनु म, त्यो हुँदैन, गीतमा जे पनि हुनसक्छ नि।
फेरि अडियन्सहरूले पत्याइदियो भने?
खरै यो महायज्ञमा आउँदै गर्दाखेरि त्यो महसुस भयो, उसलाई बिहेले अहिलेसम्म छोडेर हिँड्छ। किन भन्दाखेरि बाउन्सर चाहिँ केटी रहेछ क्या, यो मान्छे पक्कै यहाँ पनि केटीबाडी असुरक्षित छ भनेर चाहिँ बाउन्सर पनि केटी नै पठाएको
तपाईँ हिमेश हुँदा हुँदै
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
राधे राधे।
राधे राधे,
हजुर, आज हामी यो सङ्कटमोचन विराट ज्ञान महायज्ञमा मालामा सजिएर आउनुभएको छ। सबैभन्दा पहिले यो सङ्कटमोचन महायज्ञमा आइरहँदा कस्तो लागिरहेको छ हजुरलाई?
खुसी लागेको छ, यो धेरै पछि लाउन पाइराखिएको छ होइन।
हजुरको अनुभव?
हजुर होइन, मलाई पनि एकदमै रमाइलो महसुस भयो। योभन्दा अघिल्लोचोटि महायज्ञ हुँदाखेरि पनि म मुभी टिमसहित उपस्थित भएको थिएँ र अहिले पनि अब पशुपति भन्नासाथै तपाईँको हिन्दू धर्मावलम्बीको लागि एकदमै पवित्र स्थल पनि हो होइन। पाइला टेक्न पाउनु नै राम्रो कुरो हो। अझ महायज्ञ नै लगाइसकेपछि त त्यसको अनुभूति फरक नै रह्यो।
अब सङ्कटमोचन महायज्ञको आफ्नै उद्देश्य छ, एउटा सङ्कटमोचन सम्पूर्ण देशवासी मानव जगतको सङ्कटमोचन गर्ने भन्ने एउटा उद्देश्य छ भने अर्को उद्देश्य हाम्रो आश्रम निर्माणको लागि भनेर यो यज्ञ आयोजना गरेका छौँ। तसर्थ तपाईँहरू उपस्थित हुनुभएको छ, श्रद्धालु भक्तजनको उपस्थिति पनि बाक्लिँदो गइराखेको छ। तपाईँको बिचबाट तपाईँ यहाँ आइसकेपछि तपाईँले देखेका कुराहरूसहित श्रद्धालु भक्तजनहरूलाई तपाईँको आग्रह सन्देश के दिन चाहनुहुन्छ?
सन्देश त्यही हो, अब काठमाडौँ आउनुभएको छ, काठमाडौँमै हुनुहुन्छ भनेदेखि त एकचोटि आउँदा सहजै सकिहाल्यो होइन। काठमाडौँबाट बाहिर हुनुहुन्छ र यसकै लागि भनेर आउनुभएको छ भने अझै राम्रो, र काठमाडौँमा घुम्नको लागि अथवा अन्य कुनै सिलसिलामा आउनुभएको छ, विदेश जानको लागि आउनुभएको छ भने एकचोटि पाइला टेकिदिनु, एकचोटि आइदिनु, अवलोकन गरिदिनु, केही सहयोग छ भनेदेखि सहयोग पनि गरिदिन सक्नुहुन्छ होइन।
म पनि त्यही नै भन्न चाहन्छु। अब यो भनेको आस्थाको कुरा हो होइन। अब हामी अब यो मानव जीवनको अस्तित्व हुनुको कारण नै भगवान् हो भनिन्छ होइन। सो भगवान्को लागि अब हुन त मन्दिरमा आएर मात्र हुँदैन पनि भनिन्छ, सेवा पनि हुन त यो अब यो मानव सेवा फाउन्डेसनबाटै यो आयोजना भएको छ होइन। सो मानव सेवा चाहिँ सबैभन्दा ठुलो कुरो हो भनेर चाहिँ फाउन्डेसनले पनि काम गर्दै आएको छ होइन। सँगसँगै धर्मप्रतिको आस्था र हामीले मानव हुनुको कर्तव्य निभाउने हो भने पनि सायद त्यही नै धर्म हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँहरू दुईजनाले चाहिँ धर्मप्रति कतिको आस्था राख्नुहुन्छ?
आस्था त हामी हिन्दू धर्म मान्ने मान्छे हो होइन, आस्था त भइ नै हाल्छ नि।
कस्तो खालको आशा हुन्छ नि, के भएको बेलामा चाहिँ लाइफमा के चलिरहेको बेला चाहिँ भगवान्, धेरै जस्तो भगवान्को नाम चाहिँ कुन बेला जप्नुहुन्छ हजुरले?
भगवान्को नाम त त्यति धेरै त म जप्दिनँ अनेस्टली भन्नुपर्दा है, त्यति धेरै भगवान्को नाम जप्ने भन्दा पनि मलाई चाहिँ भगवान्सँग माग्दिनँ पनि म खासै केही। म आउन आउँछु मन्दिर होइन, आउँछु पूजा गर्छु, होइन पाउँछु भन्दा नि होइन, मैले मागेर पाउने भन्दा नि मैले जस्तो कर्म गर्छु त्यस्तै फल पाए हुन्छ मलाई, त्यो मैले गरेको भन्दा एक्स्ट्रा चिज केही पनि चाहिँदैन भन्ने टाइपको।
सबै कुरा पाइरहेको छु किन माग्ने भन्ने क्या
मलाई त्यो माग्न चाहिँ माग्दिनँ, तर आस्था प्रपर आस्था छ भगवान्प्रति,
भनेपछि के अरे कर्मप्रति चाहिँ विश्वास गर्नुहुन्छ।
कर्मप्रति नै विश्वास छ।
ओके, तपाईँ चाहिँ भगवान्लाई कुन बेला सम्झिनुहुन्छ धेरै जस्तो? चुनावको बेला? चुनावको बेला बाहेक।
चुनावको बेलामा
होइन, म अल the time नै सम्झिराखेको हुन्छु अनि यो भगवान् अनि यो आध्यात्म भनेको चाहिँ मलाई एउटा जीवन बुझ्ने एउटा माध्यम हो जस्तो पनि लाग्छ होइन। म चाहिँ जस्तो इन्डियाको त्यो प्रेमानन्द हुनुहुन्छ नि, उहाँलाई पनि एकदमै सुनिराखेको हुन्छु अनि आचार्य प्रशान्तहरूलाई पनि एकदमै सुनिराखेको हुन्छु।
सो जीवनलाई चाहिँ बुझ्ने एउटा प्रयास हो जस्तो लाग्छ। त्यसमा चाहिँ धर्मको भूमिका पनि एकदमै ठुलो छ जस्तो मलाई लाग्छ।
ओके, अघि हजुरले के भन्दै हुनुहुन्थ्यो चुनावको बेलामा, कन्टिन्यू गर्नुहोस् प्लिज।
होइन, चुनावको बेलामा टिकट पाउने बेलामा रवि भगवान्,
भोट काउन्टिङको बेलामा होला।
होइन, सबै भगवानै, हाम्रो त दर्शक पनि भगवानै होइन, सबै हामीलाई जतिले माया गर्नुहुन्छ सबै भगवान् हो हाम्रो लागि होइन। आस्था सबैप्रति नै आस्था हुन्छ, विशेष गरी भगवान् के धर्मप्रति किन आस्था छ भन्दा धर्ममा आस्था रहेन भनेदेखि चाहिँ समाज अराजक बन्छ क्या। समाजलाई एउटा बाँध्ने एक किसिमको हुन्छ नि, कानुनभन्दा पनि माथि मान्छौँ नि त हामी त धर्मलाई त। बरु कानुन उल्लङ्घन गर्नको लागि मान्छे पछि पर्दैन, तर धर्म सम्झेर ऊ भगवान् छन् है, माथिबाट भगवान्ले हेरिरहेछन् है भन्ने कुरा सम्झेर मान्छेहरूले चाहिँ केही गलत गर्न लागिरहेको छ भने पनि त्यसलाई ओभरकम गर्न सहज हुन्छ क्या। त्यो हिसाबले पनि म धर्मलाई
ओके, यति बेला चाहिँ दुवैजना कमेडियनहरू, अब यसो भन्न मिल्ला कि नमिल्ला, फुलमालामा सजिएर भेट भयो पशुपतिमा दुई कमेडियनहरू बेहुला जसरी, अझ भन्न मिल्ला कि नमिल्ला?
मेरो प्यारी
बेहुली खै त दुईजना दुई बेहुला भएपछि त
मेरो बेहुली त उयो
के हो? तपाईँ बेहुली बन्न तयार हो?
होइन होइन होइन
तयार हो तपाईँ बेहुली बन्न?
होइन, बेहुली भित्राउन चाहिँ तयार
उहाँले त बनाइसक्नु भयो बेहुली भनेर।
मान्दैन उसले।
हो, भित्राउन चाहिँ तयार हो, बन्न तयार होइन होइन। अब हुन त म्याकुरीलाई आवश्यक छ होइन, गीत पनि के जेठीलाई आमैले रोजेको, कान्छीलाई कसले समथिङ के भनेर
मैले अघि भर्खर देखेको थिएँ।
गीतलाई अब रियालिटी
ओके, त्यसो भए त अब जेठीलाई आमैले रोजेको त हुनुहुन्न, अब कान्छी चाहिँ कस्तो खालको रोज्दै हुनुहुन्छ तपाईँ?
मैले रोज्ने तरकारै छैन मेरो।
गीत त सुन्यो नि त, गीतबाट त
गीत जस्तो गाउँछु ल होइन, अब 15 जना बुढी चाहियो मलाई भन्दा गीत गायो भने 15 ल्याउनु म, त्यो हुँदैन।
फेरि अडियन्सहरूले पत्याइदियो भने, अडियन्सहरूले
गीतमा जे पनि हुनसक्छ नि, पत्याउन मिलेन, त्यहाँ पत्याइराख्नु भएको हुन्छ कमेन्टमा चाहिँ, तर त्यसरी पत्याउन मिल्दैन।
पत्याएर 15 जना हुरुङ आइदियो भने त फेरि तपाईँ बक्खै होला।
मलाई बिहे गर्ने त्यत्रो सोख छैन मलाई, छैन त्यो सोख नहुनुको कारण अब होइन, सिङ्गल जिन्दगी पनि रक्स छ नि त।
किन सोक्न हुनुको कारण के हो? Single life rocks. हिमेशजीलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ त बिहेको कुरामा?
बिहेको कुरामा पहिलो सजेसन भनेको त नगर नै भन्न चाहन्छु।
उहाँलाई रहर होला के हो?
अनि रहर त पहिलेदेखि नै उसको रहर थियो होइन।
हो होइन,
बिहे गर्दाखेरि बिहे भन्ने कुरा चाहिँ कस्तो भने एकदमै बुझेर होइन, एकअर्कालाई महसुस गरेर लामो जिन्दगीसँगै काट्न सकिन्छ कि सकिँदैन, के के कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, पछि गएर हाम्रो प्रब्लमहरू क्रिएट हुन सक्ने बाटोहरू के के आउन सक्छ भन्ने कुराहरू केलाउने, सुरुमै केलाउने त्यो अनुसन्धान गरिहाल्ने कुरो त आउँदैन होला, तर पनि एउटा भाइब्स हुन्छ नि त्यो हुनसक्छ। अब जिन्दगीमा जे पनि हुनसक्छ, जिन्दगीलाई सहज तरिकाले छोडिदिने हो मेरो विचार चाहिँ अहिले चाहिँ क्या। जे जे भयो होइन, जस्तो मेरो अनेक कुराहरू आयो, कन्ट्रोभर्सी आयो, त्यस पछाडि अहिले फेरि एक किसिमको स्मुथै चलिरहेछ, फेरि चलिरहेको छ क्या जिन्दगी। जस्तो अब कन्ट्रोल गर्न होइन, हरेक कुराहरूलाई ब्यालेन्स गरेर लान सिक्दै सिक्दै जाने त हो नि, हरेक कुराहरूबाट सिक्ने, सम्पूर्ण जिन्दगी नै सिकाइयो, त्यही सिक्दै सिक्दै यहाँ पनि आइपुग्यो आज महायज्ञमा।
ओके, अब बिहे गर्नु पर्यो भने चाहिँ के के कुरालाई कन्ट्रोल गर्नुहुन्छ तपाईँ?
बिहे गर्नु पऱ्यो भने पहिलो कुरो अहिले मलाई त्यति बिहे गर्ने सोख छैन, अलि पछाडि पछि होला होइन, त पछिको कुरा म पछि नै सोध्छु, अन्त पछि नै सोध्छु म, अहिले सोच्दिनँ, म त्यहाँसम्म म पुगेकै छैन, मलाई अहिले त्यो चाहना नै छैन क्या।
पछिको कुरामा पनि अहिले हुन्छ नि त, सोचिन्छ नि त।
अहिले जुन आफूले जे काम गरिरहेको छु अहिले, यसलाई नै अलिकति अझै पुसअप गरौँ, अझै राम्रो बेटर गर्ने कोसिस गरौँ भन्ने नै छ मेरो, अरू त्यस्तो ध्यान दिएको छैन मैले।
ओके, उहाँलाई त बिहेदेखि पुगिसकेको रहेछ, अब तपाईँ चाहिँ भित्राउने सुरमा छु भन्नुभयो, के हो अलिकति भनिदिनुहोस् न।
हो होइन, मलाई चाहिँ बिहे लागिसकेको छैन होइन, तर म्याकुरीलाई चाहिँ बिहेले पनि छोडेको छैन जस्तो लाग्यो मलाई होइन।
होइन, आँटिहाल न, माला रेडी छ, सिन्दुर किन्ने पैसा म तिमीलाई ल
ल निकालिहाल्नु त, कति निक्लिन्छ हेरौँ
होइन
होइन क्युआरबाट हालिदिन्छु नि।
खल्तीबाट।
कसो छ भन्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दा अघि भर्खरै यो महायज्ञमा आउँदै गर्दाखेरि त्यो महसुस भयो, उसलाई बिहेले अहिलेसम्म छोडेर हिँड्छ।
किन
किन भन्दाखेरि बाउन्सर चाहिँ केटी रहेछ क्या, यो मान्छे पक्कै यहाँ पनि केटीबाटै असुरक्षित छ भनेर चाहिँ बाउन्सर पनि केटी नै पठाएको
त हिमेश हुँदा हुँदै बाउन्सरै नचाहिनु पर्ने हो।
ओके म्याकुरीजी, हजुर केटीहरूसँग असहज महसुस गर्नुहुन्छ हो, उहाँले त्यही भन्नुभयो।
होइन, असुरक्षित।
सरी, असुरक्षित,
नाइ त्यस्तो कहाँ, त्यस्तो सबै त्यो एउटा त्यो कमेडीको फनको रूपमा पो हो त त्यो त होइन।
त्यही त,
जिन्दगीमा त केटी अब आमा पनि केटी नै हो, बहिनी पनि केटी नै हो होइन, आफन्तहरू केटी नै हुन्, साथीसँगी केटी हुन्।
जोकलाई जोकलाई जोकै रूपमा बुझौँ।
अब त्यो जोक गर्ने ठाउँमा जोकै गरिरहेको छौँ हामीले, नगर्ने ठाउँ त जिन्दगीमा त सिरियस छ नि, लाइफ त सिरियसली अगाडि बढिरहेछ नि।
सिरियस हुने ठाउँमा सिरियस। ओके, लाइफ चाहिँ कतिको सिरियसली लिनुभएको छ अब गोल्सहरू, लाइफको गोल्सहरू?
अहिले गोल्सहरू त्यस्तो म पहिलादेखि नै त्यस्तो धेरै गोल्स बनाएर एकदम सिस्टमेटिक तरिकाले चलेर जाने मान्छे त होइन होइन।
त्यही भएर तपाईँ गायक बन्न आएको मान्छे कमेडियन हुनुभयो होला।
हुनसक्छ, त्यही त, तर छन् केही केही इच्छा चाहनाहरू छन्, बिस्तारै बिस्तारै
ओके, अब हामी पशुपतिमा पनि छ, अनि अब तपाईँको इच्छा चाहनाहरू त केही न केही त रहेछ। भगवान्लाई 5 इच्छा चाहनाहरू पुरा गरिदिनु भनेर माग्नुभयो भने के के चाहनाहरू पुरा होला त्यहाँ?
माग्दिनँ भगवान्लाई, म त्यत्रो दुःख नै दिन्न। भगवान्लाई माग्नु पऱ्यो भने मैले जस्तो तरिकाले अगाडि बढिरहेको छु त्यही अनुसारको प्रतिफलमा चाहिँ मलाई चाहिँ घात चाहिँ नहोस् जस्तो लाग्छ क्या। मैले गरेको मेहनत परिश्रममा चाहिँ त्यो बराबरको प्रतिफल चाहिँ आओस् न कम्तीमा भन्ने फिल चाहिँ हुन्छ। छप्पडै फाडेर मलाई दिनुपर्छ भनेर भगवान्लाई म त्यत्रो दुःख चाहिँ दिन्न, किनभने यत्रोजना आउनुभएको छ नि त, सबैलाई दिँदा दिँदा बिजी हुनुहुन्छ भगवान् पनि।
ओके, अहिले गरेको मेहनत अनुसार प्रतिफल चाहिँ पाउनु भएको छ कि छैन?
भइरहेछ अहिले राम्रै भइरहेछ, अझै बेटर गर्न सकिन्छ भन्ने छ।
ओके, हजुर चाहिँ भगवान्लाई के माग्नुहुन्छ 5 चिज माग्नु पऱ्यो भने?
होइन, म पनि त्यस्तो माग्नै पर्छ भन्ने छैन होइन। जस्तो कर्म होइन, टिकटको लागि पनि प्रब्लम छैन।
84मा टिकट पाओस्।
म आफू क्यापेबल छु भने मैले पाउने कुरा हो होइन, म सक्षम छु भने मैले जित्ने पनि कुरा हो होइन। त्यसको लागि त्यो आफूले कर्म गर्नु पऱ्यो, राम्रो कर्म गरिसकेपछि त्यसको आउटपुट रिजल्ट चाहिँ राम्रै हुन्छ जस्तो मलाई महसुस हुन्छ। अब भगवान्सँग त के गर्ने, अब के माग्ने, त्यस्तो केही पनि छैन। हजुर,
84मा सिट माग्ने कि?
84मा के माग्ने होइन, यस्तो छ, त्यो चाहिँ आफैमा डिपेन्ड रहन्छ मैले कति गर्ने भन्ने। म चुनावै उठ्दिनँ भने त मैले जित्ने कुरो भएन नि त।
ए, भनेपछि राजनीतिबाट अगाए हिमेश पन्त भन्न मिल्ला कि नमिल्ला?
सो मेरो
अब
त्यस्तो भन्न मिल्दैन। मेरो पोलिटिकल साइन्स मास्टरमा भर्खरै सक्यो, मास्टर किन गर्नु पर्थ्यो त?
मिल्दैन।
अभियसली इन्ट्रेस्ट भएरै मास्टर गरे हो होइन, त्यस्तो पनि होइन। तर लाइफ आफ्नो हिसाबले अगाडि बढ्छ, मेहनत गर्न छोड्नु हुँदैन भन्ने नै सिद्धान्त हो मेरो चाहिँ।
ए, भनेपछि कमेडी समेडी भारमा जाऊ, राजनीति चाहिँ जसरी पनि गर्ने हो।
फेरि अर्को सेम क्वेसन होइन, उल्टो पाल्टो त्यस्तो होइन।
घुमाइ फेरि
फर्स्ट प्रायोरिटी आफ्नो कामलाई दिनुपर्छ होइन, काम नै फर्स्ट प्रायोरिटी हो क्या। जस्तो अब राजनीति त कमाइ खाने कुनै भाँडो होइन नि त, त्यहाँ त समाज सेवा गर्नको लागि, देशको लागि, समाजको लागि केही आउटपुट, केही चाहिँ आफ्नो इफोर्ट दिन सकिन्छ भनेर जाने कुरा हो। यो आफ्नो काम त छोड्नु हुँदैन भन्छु म चाहिँ। जसले पनि, इभन माननीय अहिले जो हुनुहुन्छ उहाँहरूको काम के हो त्यसलाई पनि चाहिँ कन्टिन्यू दिनुहोस् भन्छु म चाहिँ।
तर तपाईँलाई एउटा कुरा थाहा छ, दुई डुङ्गामा खुट्टा राख्यो भने पल्टिन्छ भन्ने कुरा।
अनि राजनीति कहाँ अर्को ढुङ्गा हो त? राजनीति त सेवाको कुरा हो।
दुई पाटो भयो नि त, पाटो त दुईटा भयो नि त,
तपाईँ होइन यस्तो हो, तपाईँ पत्रकार हुँदै गर्दाखेरि पनि तपाईँले समाज सेवा गर्न मिल्छ मिल्दैन?
पाटो त दुईटा भयो नि त। राजनीति अब तपाईँले कमेडियन गर्दै गर्दाखेरि
उहाँको चाहिँ कस्तो छ भने जस्तै
यस्तो राजनीति पेसा होइन, राजनीति पेसा होइन, कलाकारिता पेसा हो।
पेसालाई पेसा भनेर लिएको छैन, तर धेरै नेताहरूले पेसा जसरी नै लिनुभएको छ, हजुरले लिनुभएको छैन।
कलाकारिता मैले पनि त्यही भन्दैछु, मैले पनि त्यही भन्दैछु ठ्याक्कै हो।
आफ्नो कर्तव्य पुरा गर्न सकियो क्या, जे गरे पनि। जस्तो तपाईँले पत्रकारिता गर्दै हुनुहुन्छ नि, अहिले बिहे गरेर बच्चै पाउँदिनँ म, किनभने म पत्रकार हो होइन, भन्न मिल्दैन नि त।
एक्ज्याक्टली।
त्यो पनि बच्चा पनि पाउने, पत्रकारिता पनि गर्ने।
ओके, अब म्याकुरीजी यही भएपछि मैले हिजो भर्खर एउटा रिल्स हेरेको थिएँ क्या, मिस पबीजीलाई चाहिँ एकदमै धेरै तपाईँहरूको सम्बन्धको बारेमा प्रश्नहरू आइरहेको छ।
ए अँ
अब यो सम्बन्ध छ छैन भन्ने कुरा म सोध्दिनँ, तर प्रश्न चाहिँ किन आइरहेको छ होला, दर्शकहरूले किन चाहिँ हजुरहरूलाई शङ्का गरिरहेको छ?
त्यो त थाहा छँदैछ छैन भन्ने कुरा के सोधिराख्नु। हेर्नु मैले अब कतिजनासँग काम गरेँ अहिलेसम्म होइन।
अझ
पहिला खुइलीसँग काम गर्दाखेरि पनि होइन, नबिनासँग पनि मलाई जोडिरहन्थ्यो नाम, त्यति बेला त झन् धेरै, अहिले त के जोडिएको छ र बबीसँग त, अहिले त सामान्य हो यो होइन, त्यति बेला त झन् धेरै हुन्थ्यो।
सामान्य हो, अझ हाइप आओस् जस्तो लागिरहेको छ क्या हो?
नै हाइप आओस् होइन, हाइप आओस् भने यस्तो कुराले हाइप के हुन्छ भन्नु र, त्यो चाहिँ त्यो आवश्यक होइन भने बबीसँग मेरो त्यस्तो केही छैन। हिमेशको छ भने भिन्दै कुरो हो। के छ हिमेश?
के लाग्छ तपाईँलाई, छ जस्तो लाग्छ कि लाग्दैन?
छैन छैन बिचरा, हामी सबै सोझा सोझ मान्छेहरू हौँ कमेडी दरबारमा होइन। पबी पनि सोझी मान्छे हो, पबीसँग त्यस्तो कहाँ त्यो सोचेकै छैन।
तर यत्रोजना टिम छ होइन, तपाईँसँग मात्रै चाहिँ किन नाम जोडिरहेको छ त मिस पबीको?
मसँग मात्रै, हिमेशसँग पनि जोडिएको थियो अस्ति कतिपय होइन, मिडियामा आएको थियो।
होइन, धेरै तपाईँसँग नै जोडिरहेको छ, धेरै तपाईँसँग नै जोडिरहेको छ, तपाईँ पन्छिन नखोज्नुहोस्।
ए मसँग होइन, मिस पबीको यस्तो पनि होला, अब मिस पबीको पनि त्यो डिभोर्सको कुराहरू आयो पछाडि गएर, म पनि त्यस्तै यी उस्तै उस्ता हुन्, यिनीहरू दुईजना बिहे गरे हुन्छ भन्ने टाइपको होला अडियन्सहरूको, दर्शकहरूको त हुन्छ, सोच्नु पाउनु भयो नि त उहाँहरूले त। दर्शकहरूलाई त म केही भन्नै चाहदिनँ, जे सोच्न मन लाग्छ सोच्नुहोस्।
ओके, चान्सेस चाहिँ कतिको छ त अब?
छैन त्यो, छैन छैन।
छैन?
ससुराली टाढा भयो नि त, उहाँ डडेलधुरा भयो क्या, म धनकुटा पऱ्यो नि त, त्यो भाडै 8000 लाग्छ हौ, त्यो पैसै भएन क्या।
तपाईँलाई चाहिँ के लाग्छ? अब उहाँले त भन्नुभयो हिमेशसँग भयो छुट्टै कुरा हो भन्नुभयो होइन, तपाईँलाई चाहिँ हो कि होइन जस्तो लाग्छ त सम्बन्धको कुराहरू?
उहाँले फेरि यो कुरा जोकै हो भनेर फेरि क्लियरिफाई पनि गरिसके, म आफैले बोल्नै पर्दैन, सबै उसैले क्लियरिफाई गरिदिएछ।
त्यही त, कस्तो कुरो गरे अब, त्यो भन्नै मिल्दैन नि।
सकाइदिउँ। Thank you so much time दिनुभयो। अब तपाईँहरूको अपकमिङ डेमा अझ धेरै धेरै ग्रो अप भएको हेर्न पाऊँ।
ओके।
Thank you.
Thank you so much, thank you.
साउने साझा चौतारी, विशाल चौतारी।